लोट कान्छा लोट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अहिले रवि लामिछानेलाई मुद्दा चलाएको भरमा तपाईँले चाहिँ ठुल्ठुला कुरा गर्ने, यो त भ्रष्टाचार गर्ने साधन भयो, रक्षा कवच। यो व्यवस्थामा सुरेन्द्र केसी प्रधानमन्त्री भए। अब फेरि कार्यकारिणी प्रधानमन्त्रीमा नेपाली जनता ठगिँदैछन्। युक्रेन मोडल हो यो, युक्रेन मोडल। तपाईँले रोजगार दिने भएको भए त जय जय मै गर्थेँ। घरमा त एउटा फोटो राखेर बिहान बिहान एउटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन। यही व्यवस्था होइन प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन भन्ने। सरकारी सम्पत्ति हिनामिना पनि नीतिको दायरामा पर्छ यो 72 सालको संविधानले, जसको रक्षा कवच चाहिँ केपी शर्मा ओली गर्दैछन्। नेपाल त योभन्दा पुरानै राम्रो हो भनेर गाडीका पछाडि स्लोगन लेख्न थालेका छन् अहिले। कार्यकारिणी राष्ट्रपति को आउँछ त? स्वर्गबाट त आउँदैन होला। म सोध्न चाहन्छु, यो प्रणाली भएन भने कुन प्रणाली ल्याउन खोजेको? खुलेर आउनुहोस् बहस गर्न, म खुलेर बहस गर्न तयार छु। खराब व्यवस्थामा जो आए पनि खराब हुन्छ। इट्टा बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। 70मा बुन्दा नि बुद्धि आउँदो रहेछ यसको। मालिक छैन त पारीवाला, बाह्र मध्येवाला मालिक, मालिकको आदेश त यसले पनि मान्नुपर्छ। केपी शर्मा ओली तयार हुनुहुन्छ? हिम्मत छ? संविधान भनेको नेपालीले लडेर ल्याएको उपलब्धिको समष्टि हो। यो च्यातिँदैन, च्यात्न दिँदैन। हामी छौँ यहाँ। के गरौँ त यो संविधानले?
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हिजो कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रममा गएर यो व्यवस्थाको लागि तपाईहरुले ल्याउन चाहेको व्यवस्था कस्तो, आउनुहोस् हातीमालो गरौँ, सल्लाह गरौँ भनेर आह्वान गर्नुभएको छ। यो आह्वानलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिले उहाँले भनेको म भाषा है, यो कान्तिपुर पत्रिकाको सार्वभौम देशको प्रधानमन्त्री भन्ने शीर्षकको पेज नम्बर 8 मा छ यो उहाँले भनेको कुरा।
हजुर, भाषा। हजुर हजुर।
उहाँ के भन्नुहुन्छ भने, म सोध्न चाहन्छु, यो प्रणाली भएन, कुन प्रणाली ल्याउन खोजेको हो? खुलेर आउनुहोस् बस गर्न। यो प्रणाली भएन भन्नेलाई सोध्न चाहन्छु, कुन प्रणाली ल्याउन खोजेको हो? प्रधानमन्त्री ओलीले भने संविधानमा सानातिना संशोधन गरौँला, तर आधारभूत कुरा चाहिँ संशोधन हुँदैन भनेर उहाँले यो संविधान भएन भने कुन संविधान ल्याउने त, कस्तो प्रणाली ल्याउने, खुला रूपमा छलफल गरौँ भन्ने जुन आह्वान गर्नुभयो।
हजुर
आज म ठ्याक्कै यही विषयमा मात्रै सीमित हुन्छु।
हजुर।
उहाँलाई म चुनौती दिन चाहन्छु, आउनुहोस् यो छलफल खुला मञ्चमा गरौँ,
खुला मञ्चमा।
खुला मञ्चमा जम्मै जनतालाई बोलाउँ। तपाईँ 72 सालको संविधानको उपलब्धि बखान गर्नुहोस्, हामी 2047 सालको संविधानको उपलब्धि बखान गर्छौँ, बाँकी कुरो जनताले निर्णय गर्ने। अब 47 सालको संविधान उहाँहरूले नै ल्याउनु हो, काङ्ग्रेस एमाले। र जब संविधान आइसकेपछि संसारको सबभन्दा उत्कृष्ट संविधान बनायौँ भनेर भन्नुभयो। 51 सालमा नेपाली जनताले 48 सालमा गिरिजाप्रसाद कोइरालालाई 5 वर्षको बहुमत दिएको थियो। त्यो संविधान बमोजिम पहिलो निर्वाचन हुँदा नेपाली जनताले बहुमत दिएका थिए। नेपाली काङ्ग्रेसको आन्तरिक झगडाको कारणले उहाँले चाहिँ विश्वास के अरे राजाले संसदमा दिएको नीति र कार्यक्रम पास नभए उप उहाँले संसद विघटन गर्नुभयो।
हजुर।
त्यसपछि नेपालमा कहिल्यै बहुमतको सरकार बनेन। अब 47 सालको संविधान हुँदा 47 सालमा संविधान बन्यो, 51 सालमा माओवादीले फागुनमा 51 साल फागुनमा मान्छे मार्न थाल्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। त्यतिखेरको आर्थिक अवस्था सेयरको बजारबाट तय हुन्छ। त्यतिखेर तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। त्यति राम्रो हाम्रो आर्थिक अवस्था भएको थियो। आर्थिक वृद्धि दर 11 थियो।
हजुर।
अब तपाईँलाई यो संविधानले पुगेन, 11% आर्थिक वृद्धि दर भएन, हामीहरूलाई त 3 पाथी दुध दिने भैँसी चाहियो भनेर प्रचण्डलाई दिल्लीबाट मुर्रा भैँसी लिएर आउनुभयो। 72 सालको संविधान जारी भएपछि अहिले आर्थिक वृद्धि दर कति छ? 3.5। अनि अघि मैले भनेको 47 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 11,000मा बिक्थ्यो भने अहिले त्यो सेयरको भाउ कति छ? 450। कुन संविधान राम्रो रहेछ त? 47 सालको संविधान हुँदा बहुमतको सरकार पनि हुने, आर्थिक वृद्धि दर राम्रो पनि हुने, सेयर बजारको भाउ राम्रो पनि हुने। अनि तपाईँले भारतबाट ल्याएका मुर्रा भैँसी प्रचण्डलाई ल्याएर बनाएको 72 सालको संविधानले कति उपलब्धि गर्यो? अब 72 सालको संविधान तपाईँले ल्याउनुभयो, तपाईँहरूले ल्याउनुभयो। यो 886 संसद यो देशका लागि किन चाहियो? 886 संसद हुँदा नेपालको आर्थिक अवस्था कति उन्नति भयो, नेपालमा कतिले रोजगार पाए, कति उद्योग कल कारखाना खुले। अनि उहाँहरूले 8वटा प्रधानमन्त्री बनाउनु भयो, 7वटा प्रदेशका मुख्यमन्त्री, एउटा केन्द्रको प्रधानमन्त्री, 8वटा प्रधानमन्त्री।
हजुर।
72 सालको संविधानमा उहाँले तपाईँको 8वटा राष्ट्रपति बनाउनु भयो, एउटा रामचन्द्र पौडेल, अरू प्रदेश प्रमुख, 7वटा ठाउँको। कति उन्नति भयो, कतिवटा उद्योग खुले, कति मान्छेले रोजगार पाए, कतिका चाहिँ ठुल्ठुला भवन बने। यही 72 सालको संविधानमा 1 करोड मान्छेले देश छोडे, एउटाले रोजगार पाएन।
हजुर।
अनि कुन संविधान राम्रो रहेछ त? र उहाँलाई थाहा होला, भारतका कुरा त थाहा पाउनुहुन्छ। 45 सालमा पनि भारतले ब्लकेड गरेर बहुदल ल्याउनु भयो। भारतमा अस्ति चुनाव भयो मोदीले केन्द्रीय मन्त्री परिषद गठन गर्दा 70 जना गर्नुभयो। 140 करोड जनसङ्ख्यामा 70 जना मन्त्री हुन्छ भने 2 करोडमा 1 जना हुँदो रहेछ।
हजुर।
नेपालमा 3 करोड जनसङ्ख्यामा 25 जना केन्द्रीय मन्त्री किन चाहियो? भारतकै कुरो गर्नुहुन्छ भने 2 करोडमा 1 जना भनेपछि 3 करोड 1 करोड त नेपाली छैन, फेरि 2 करोड मात्रै नेपाली नेपालमा छ, 1 जना मन्त्री भए पुग्दो रहेछ नि त। कति उन्नति गर्नुभयो? 46 सालमा तपाईँले बहुदल ल्याउँदा वैदेशिक ऋण कति थियो? 8,000 थियो। अहिले वैदेशिक ऋण कति छ? 86,000। तपाईँकै कार्यकालमा कति चाहिँ ऋण बढ्यो? अनि 47 सालको संविधान हुँदा यहाँ 10-15 जना मन्त्रीले भ्रष्टाचार गरेकोमा मुद्दा चलेको थियो। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, के गुप्ता लगायतका मान्छे।
हजुर।
पञ्चायतकै कुरो गर्नुहुन्छ भने तुलसी गिरीलाई पनि कार्पेट काण्ड लागेको थियो, भेषबहादुर थापालाई कार्पेट काण्ड लागेको थियो, हेमबहादुर मल्ललाई पनि अख्तियारमा मुद्दा चलो। 62-63 साल पछाडि अथवा 72 सालको संविधान आएपछि किन मन्त्रीलाई मुद्दा लाग्दैन? तपाईँले यही संविधानमा बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन? अनुसन्धान आयोगले के भन्नु ललिता निवासमा? के भन्नु? प्रधानमन्त्री र मन्त्रीलाई यो संविधानमा मुद्दा लाग्दैन।
हजुर।
माधव नेपाललाई र बाबुरामलाई हामी मुद्दा चलाउन सक्दैनौँ। अनि चाहिँ विजय गच्छदारलाई मुद्दा लाग्यो, विशेष आयोगले के फैसला गर्यो? यो अहिलेको कानुनी व्यवस्था हिजै मुद्दा हालेँ, म त्यसको चर्चा गर्छु, अलि पछि चर्चा गर्छु।
तपाईँले त हिजो मात्रै सर्वोच्चमा रिट पनि दर्ता गर्नुभएको छ नि त।
अनि जब यो देशमा भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, प्रधानमन्त्रीले गर्छ, मन्त्रीले गर्छ। अनि ती मान्छेलाई मुद्दा लाग्दैन भने यो संविधान राम्रो कि 47 सालको संविधान राम्रो? 47 साल संविधान हुँदा गिरिबन्धु बिगेको थियो, 47 सालको संविधान हुँदा ललिता निवास खाएको थियो, 47 सालको संविधान हुँदा टिकापुरको जग्गा खाएको थियो, खाएको थिएन।
खाएको थिएन।
अनि कुन संविधान राम्रो रहेछ? हिजो तपाईँहरूले आन्दोलन गर्दा के भनेर आन्दोलन गर्नुभयो? राजा कानुनभन्दा माथि भए, राजालाई मुद्दा मामिला गर्न पाइएन, सवाल जवाफ गर्न पाइएन। अहिले त को कानुनभन्दा माथि? तपाईँको संसदमा ऐन विचाराधीन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन। त्यहाँ तपाईँले के हाल्न खोज्नुहुँदैछ थाहा छ? केन्द्रीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय हो। त्यो नीतिगत निर्णयमा अख्तियारले प्रश्न उठाउन पाउँदैन। अनि तपाईँलाई 72 सालको संविधान किन राम्रो लाग्छ? रिता वैद्य गणेश मानकी छोरीले 42 रोपनी जग्गा बाल मन्दिरको झ्वाम गर्नुभयो, किन मुद्दा चलेन? अरुण चौधरीले तपाईँको बाँसबारी छाला जुत्ताको 12 रोपनी जग्गा खाए, 3 दिन थुनामा परे, 14 दिन हराए, थाहा छैन। यही 72 सालको संविधानमा कति सय क्विन्टल सुन आयो? सुन आएको प्रतिवेदन छ नि, सुन आएको प्रतिवेदन त छ।
हजुर।
अनि त्यो कति तपाईँहरूलाई यो संविधान किन राम्रो चाहियो? किन चाहियो भने ललिता निवास खाँदा पनि नेतालाई मुद्दा नचल्ने, बाँसबारीको जग्गा खाँदा पनि चाहिँ विनोद चौधरीका भाइलाई मुद्दा नचल्ने, कति सय क्विन्टल सुन आउँदा पनि कृष्णबहादुर महरा लगायतलाई मुद्दा नचल्ने। अनि बाबुराम भट्टराईले भनेको होइन प्रचण्डलाई, क्यान्टनमेन्टमा पुष्पकमल दाहालले 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। अनि तपाईँको चलाउनु भयो तपाईँले मुद्दा। अहिले रवि लामिछानेलाई मुद्दा चलाएको भरमा तपाईँले चाहिँ ठुल्ठुला कुरा गर्ने। पहिले सरकारी सम्पत्ति तपाईँहरूले हिनामिना गर्नुभयो।
हजुर।
अनि किन चाहिएको रहेछ त उहाँलाई यो 72 सालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र? के गर्यो यसले उन्नति? 20वटा उद्योग खोलो, राजा महेन्द्रले बनाए जस्तो महेन्द्र राजमार्ग खोलो। राजा महेन्द्रले 182वटा उद्योग खोलेका थिए, पुष्पकमल दाहाल, शेरबहादुर र केपी शर्मा ओलीले कतिवटा खोले? प्रदेशको सङ्घीयता यही कान्तिपुरको कार्यक्रममा प्रदेशलाई अधिकार पुगेन भनौँ।
हो।
हेटौँडा उच्च चाहिँ तपाईँको सिमेन्ट कारखानामा त्यसका म्यानेजरलाई बस्ने बनाएको क्वार्टर तिमीले प्रदेश मन्त्री राख्यौ। हेटौँडा चाहिँ तपाईँको जम्मै औद्योगिक क्षेत्रमा जम्मै मन्त्रीका क्वार्टर छन्। वीरगञ्ज चिनी कारखाना बन्द गर्नुभयो, के खोल्नुभयो? अदालत। जनकपुरको चुरोट कारखाना बन्द गर्नुभयो, के खोल्नुभयो? प्रदेशको कार्यालय। यो संविधानले के गर्यो नेपालीलाई? बोल्न पनि तपाईँहरू दिनुहुन्न फेरि।
हजुर।
यी धम्काएको छ उहाँले, ल त यो संविधानको विपरीतमा बोल त, यहीँ छ नि, यहीँ भन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संशोधन हुँदैन, तर आधारभूत सङ्घीयता लोकतान्त्रिक संशोधन हुँदैन।
हजुर।
संविधान फाल्ने भन्नुहुन्छ, च्यात्नुहुन्छ, यो त हामी देखिराखेका छौँ। एकप्रति च्यातेर संविधान च्यातिँदैन। म सचेत गराउन चाहन्छु, संविधान भनेको नेपालीले लडेर ल्याएको उपलब्धिको समष्टि हो। यो च्यातिँदैन, च्यात्न दिँदैन। हामी छौँ यहाँ। के गर्यो त यो संविधानले उपलब्धि? 1 करोड नेपालीलाई विदेश पठायो
हजुर।
यही 72 सालको संविधानले। यही 72 सालको संविधानले 86,000 ऋण बोकायो। यही 72 सालको संविधानले राजा महाराजाले प्रधानमन्त्री क्वार्टरमा टेनिस खेल्लान्, क्रिकेट खेल्लान् भनेर ठुलो जग्गा बनाइदिएको थियो। त्यो जग्गा पनि खायो, मुद्दा चलो चलेन। अनि यो व्यवस्था तिमीलाई किन चाहियो? वामदेवले भनेन, यो व्यवस्था गयो र राजा आयो भने हामी जेल बस्छौँ,
हजुर। सबैजना जेल जानुपर्ने अवस्था हुन्छ।
जेल जानुपर्छ। किन जेल जाने त? भ्रष्टाचार नगरे भए त जेल जानु पर्दैन नि। यो त भ्रष्टाचार गर्ने साधन भयो, रक्षा कवच। माधव नेपाल र बाबुरामलाई यही संविधानले रक्षा कवच दियो, हेर्नुहोस् है। अनि त्यहाँबाट तपाईँको गिरिबन्धुको जग्गा खाएको यही संविधानले रक्षा कवच दियो केपी शर्मा ओलीलाई। यही संविधानले महाकाली बेचेकोमा 1 खरब 21 अरब, अब दुःखका दिन गए, अब नेपालीको पश्चिमबाट सूर्योदय हुन्छ भनेर गुड्डी हाँक्नुभयो, गजाडीका गफ गर्नुभयो। यही संविधानले त्यसमा प्रश्न उठाउन पाउँदैन भनेपछि यो संविधान के का लागि आयो? लुटतन्त्रका लागि आयो। यो लुटका लागि रक्षा कवच बनायो। त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने यो संविधान राखी छाड्नुहुन्छ अरू 1-1.5 वर्ष भने। यही संविधानले 45 लाख भारतीयलाई नागरिकता दियो। 1950 को सन्धि प्रधानमन्त्रीजीलाई थाहा होला, भारतीयहरू नेपालमा रोजगार गर्न पाउँदैनन्,
हजुर
रोजगार गए। तपाईँलाई हिसाब आउँदैन भने 2007 साल होला 1950 भनेको, कुनै एउटा असनमा पोते बजारमा एउटा भारतीय पोते बजार पोतेको पसल खोल्न आयो।
हजुर।
अहिले कति वर्ष भयो? 75 वर्ष भयो। पुस्तान्तरणको हिसाब गर्नुहुन्छ भने 25 वर्षलाई एक पुस्ता मानिन्छ। 25 त्यहाँ 75, 3 पुस्ता त्यसले छोराछोरी जन्माइसक्यो।
हजुर।
तपाईँले यो 72 सालको संविधानले 1950 को सन्धिको सुविधा लिएर भारतीयलाई नागरिकता दिनुभयो। अनि तपाईँलाई यो संविधान चाहियो, प्रचण्डलाई चाहियो। किन प्रचण्डलाई चाहियो? बाबुरामले भने बमोजिम पनि अख्तियारले कारबाही गरेन, लोकमानले कारबाही गर्न आँटेको थियो, अदालत लगायत तपाईँको चाहिँ संसद मिलेर लोकमानको जागिर खाइदिए। यही संविधान हो नि त।
हजुर।
त्यसैले नेपाली जनताले सोचौँ है, तुलना गरौँ। अब यो चाहिँ राम्रो अगाडिको पाठ चाहिँ उहाँले राम्रो भन्नुभयो, आउनुहोस् अब छलफल गरौँ।
अनि यो आउनु छलफल गरौँ भनेर जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, यसमा सत्यता होला कि एउटा कार्यक्रममा एउटा भन्नको लागि भनिदिनु भएको होला?
हो, त्यही त मैले उहाँलाई आह्वान गरेँ, तपाईँ छलफलको मिति तोक्न सक्नुहुन्न, तपाईँको सरकारले टाट परेको छ, पैसा छैन, हामी खर्च गर्छौँ, आउनुहोस् खुला मञ्चमा जाउँ, नेपाली जनतालाई आह्वान गरौँ, आऊ फलाना दिन। अब नेपालमा के 47 सालको संविधान र 72 सालको संविधान कुन राम्रो? 47 सालको संविधानले उपलब्धि गरेका के के थिए र 72 सालको संविधानले उपलब्धि गरेका के के हुन्? खुला छलफल गरौँ। 47 सालको संविधान राजाले बनाएको संविधान होइन, जनताले बनाएको संविधान। नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्यायले बनाएको संविधान। दुई निर्वाचन भयो, राम्रो के भयो त? आफैले बनाएको संविधान आफैले फ्याँके। तिमीले बनाएको संविधान फ्याँक्न चाहिँ हो नि। 72 47 सालको संविधान, अनि 72 सालको संविधानमा चाहिँ प्रश्नै उठाउन नपाइने। उहाँले त च्यालेन्ज पनि दिनुभयो, केही प्रति कसैले च्यातेर च्यातिँदैन, म छु यहाँ।
हो।
यो संविधान रक्षा कसले गर्छन्? भ्रष्ट व्यापारी, भ्रष्ट तस्कर, भ्रष्ट नेता, यही संविधान अन्तर्गत हो नि। यो के अरे धनराज गुरुङलाई किन सहकारी मुद्दा लाग्दैन?
कागजी बयान भनिएको छ उहाँलाई, कागजी बयान लीला बल्लभ।
यही संविधानमा हो नि त। तपाईँको के अधिकारी अरे? लीला बल्लभ अधिकारीले मान्छे बेचेर जापान पुर्यायो। यही संविधानको एयरपोर्टले छानबिन गरो। किन चाहियो उहाँलाई यो संविधान? लीला बल्लभ अधिकारीले उद्योग उहाँको त्यही रहेछ, उहाँको पार्टीको मान्छे नेपालीलाई जापानी बनाउने। 47 सालको संविधान हुँदा नेपालीलाई भुटानी बनाएर अमेरिका लगियो, 72 सालको संविधान बनाउँदा त लगियो। टेकनाथ रिजालले भनेका मान्छेलाई त मुद्दा चलेन। त्यसैले अब नेपाली जनताले जुन प्रधानमन्त्रीले आह्वान गर्नुभयो, अब कुन व्यवस्था चाहियो छलफल गरौँ। जुन आह्वान उहाँले गर्नुभयो जम्मै जम्मै हामी तयार छौँ।
यसको सबै चाँजो पाँचो मिलाउन तपाईँहरू तयार हुनुहुन्छ टुँडिखेलमा?
म सोध्न चाहन्छु, यो प्रणाली भएन भने कुन प्रणाली ल्याउन खोजेको? 47 साल तपाईँहरूले ल्याएको होइन, तपाईँहरूले बनाएको संविधान होइन, कुन खोजेको? अर्को हेरौँ। खुलेर आउनुहोस् बहस गर्न, म खुलेर बहस गर्न तयार छु। भन्नुहोस् कुन कुन हो, के हो? 47 सालको संविधानको खराबी के थियो? 47 सालको संविधान हुन्जेली नेपालका जलस्रोत जम्मै बचे। तपाईँकै पार्टी होइन, अरुण आयोजना वर्ल्ड ब्याङ्क र जर्मनीले अनुदानमा नेपाल र सस्तो ऋणमा बनाउँदै थियो। तपाईँकै पार्टीको मनमोहन भरतमोहन अधिकारी, तपाईँकै पार्टीबाट एउटा घोषणा जारी भएको थियो, नेपालीले यो विदेशको ऋणको स्वीकार गर्न हामी सक्दैनौँ, यो आयोजनामा वर्ल्ड ब्याङ्कले ऋण नदेऊ भनेर तपाईँले आन्दोलन गर्नुभयो। सायद माधव नेपालको सही छ, उनी परराष्ट्र मन्त्री थिए, वर्ल्ड ब्याङ्कलाई चिठी लेखे, त्यो आयोजना बन्द भयो।
अहिले त्यो आयोजना कसले कसलाई दियो केपी शर्मा ओलीलाई थाहा होला। मोदी र केपी शर्मा ओली गएर अरुण आयोजना भारतलाई बुझाउनु भयो। 47 सालको संविधान हुँदा त बुझेको थिएन नि। 62-63 सालको परिवर्तन पछाडि कतिवटा नदी नाला तपाईँले विदेशीलाई बुझाउनु भयो, भारतीलाई। मैले अघि नागरिकता त 50 लाख चाहन्छन्, भारतीयले नागरिकता लगे भने जलस्रोत कति कति दिनुभयो? कुनै जलस्रोत नेपालका बाँकी छ? कर्णाली, सेती, अरुण, कोशी लगायत बाँकी छैन। र हामीहरूले अब यो के लायौँ भने यो 72 सालको संविधानले नेपाललाई सिक्किम बनाउँछ, नागरिकता दिएर। नेपाली मूलका मान्छे माओवादीले गाउँमा बस्न दिएन, तिमीहरूले रोजगार दिएन, तिम्रा नेवीसङ्घ र अखिलले कलेज चल्न दिएनन्, पढ्न विदेशमा गयो। त्यहाँ बसेपछि त्यहाँलाई सुविधा हुन्छ, के गर्नु पर्यो, जागिर खानु पर्यो, नागरिकता लियो। अनि तिमीले कानुन बनाएर त्यसको नागरिकता रद्द भनिदेऊ। अनि त्यसको ठाउँमा को भर्यौ? 1950का सन्धिको सुविधा लिएर बसेका भारतीय भर्यौ। अनि कुन संविधान राम्रो त? 47 सालको संविधानले यो संविधान जारी हुँदा नेपाली नागरिकता लिएका मान्छे, त्यसपछि बाउ र आमा नेपाली नागरिक छन् भने नागरिकता पाउने।
हजुर।
अहिले के बनाउनु भयो? 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएको, बाउ आमा एउटा भए मात्रै भइगयो, जम्मै भारतीयले आएर यहाँ बिहे गर्लान्, जम्मै नागरिकता हामी तिनीहरूलाई जम्मै स्याहार्न सक्छौँ। नेपाली चेली विदेशमा गएर त बिहे गरी त्यसको छोराछोरी नेपाली नागरिक हुन्छ, भारतीय चेली नेपालमा ल्याउँदा त्यसका छोराछोरी भारतको नागरिक हुँदैनन्।
हजुर।
भन्नुहोस् त। अनि तपाईँले यो देश राज्य चलाउन 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 140 मन्त्री, तपाईँले देशको करबाट तपाईँलाई पैसा पुग्दैन, तलब भत्ता, गाडी, कति खरबको गाडी चढ्नुभयो तपाईँहरूले? के भयो नेपाली जनताले? अहिले देशभरि यही संविधानको उपलब्धि होइन सहकारी। तपाईँहरूले त भाषण गर्नुभयो, अब गाउँ गाउँमा सहकारी, घर घरमा भकारी लेख्नुभयो सहकारीमा, संविधानमा। अब 3 खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। कति उपलब्धि भयो त सहकारीले? अहिले देशमा अनुसन्धान गरौँ, 70% नेता सहकारीको पैसा खानेमा छन्। अनि कुन व्यवस्था राम्रो रहेछ त? तपाईँहरूलाई त राम्रो, सहकारी खाए पनि मुद्दा लाग्दैन, गिरिबन्धु खाए पनि मुद्दा लाग्दैन, वाइट बडी खाए पनि मुद्दा लाग्दैन, नेपालीलाई भुटानी बनाएर तपाईँको अमेरिका पठाए पनि मुद्दा, पैसा खाए पनि मुद्दा लाग्दैन, ओम्नी र यति पैसा खाए पनि मुद्दा लाग्दैन। तपाईँहरूलाई त राम्रो, बाल मन्दिरको जग्गा खाए पनि मुद्दा लाग्दैन, बाँसबारी छाला जुत्ताको जग्गा खाए पनि मुद्दा लाग्दैन। तर नेपाली जनतालाई के भयो त यसले उपलब्धि के गर्यो? उहाँलाई म खुला रूपमा चुनौती दिन्छु, 63 सालको परिवर्तन पछाडि तपाईँहरूले कतिवटा उद्योग खोल्नुभयो?
हजुर।
अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी र सभागृह जस्ता र चाहिँ राष्ट्रिय नाचघर जस्तो कतिवटा ठुला भवन बनाउनु भयो? वीर हस्पिटल, टिचिङ हस्पिटल, सर्वरोग अस्पताल र पाटन अस्पताल जस्ता कतिवटा अस्पताल खोले? खुले भयो उपलब्धि? ऋण कति घटाउनु भयो?
हजुर।
पञ्चायतले त 8,000 लायो, ल मन परेन तपाईँलाई, 47 साल ल्याउनु भयो, 47 सालले पनि पुगेन। अब कहिले पुग्छ त? तपाईँकै सहयात्री प्रचण्ड होइन, उसले के भन्यो? नेपाल चीन र अमेरिकाको इपिसेन्टर बनाऊ।
हो, उहाँले प्रष्ट भन्नुभएको थियो कुरा।
त्यसको जवाफ दिने कि नदिने? केपी शर्मा ओलीले इपिसेन्टर बनेको हो कि होइन? इपिसेन्टर हिजो अमेरिका र रुसको इपिसेन्टर बन्दा अफगानिस्तान के भयो? त्यसको जवाफ छ तपाईँहरूसित? त्यसैले म आम नेपाली जनतालाई भन्छु, अब प्रधानमन्त्रीको आह्वान बमोजिम यो व्यवस्था राम्रो कि 47 सालको व्यवस्था राम्रो?
हजुर।
वैष्णव दिवाकरज्यू, तपाईँले प्रधानमन्त्रीसँग यो बहसको लागि जुन बोलाउनु भएको छ, त्यो बहसको लागि टुँडिखेलमै बस्ने भन्ने यहाँको टुँडिखेलमा भन्नुभएको छ।
टोडीखेलमै बस्ने नेपाली जनतालाई बोलाएर
यहाँका प्रश्नहरू के के हुन्छन्? प्रधानमन्त्रीज्यूलाई यहाँको प्रश्न के हुन्छ, के के हुन्छन् भन्नुहोस् त?
हो। दुईटै प्रश्न। तपाईँले 72 सालको संविधान राम्रो भन्नुभयो, 72 सालको संविधानको उपलब्धि भन्नुहोस्, के के उपलब्धि?
के के विषयको प्रश्न गर्नु?
एउटा, 72 सालको संविधानले नेपालीलाई कति रोजगार दियो, 72 सालको संविधानले आर्थिक वृद्धि कति गर्यो, 72 सालको संविधानले देशमा कति चाहिँ तपाईँको सडक बने, 72 सालको संविधानले नेपालको इज्जत कति बढायो। देख्नुहोस् त, मन्त्री जापानको एयरपोर्टबाट नाङ्गे झार पारेर बिदा गर्छ, कति बढेछ इज्जत? नेपालीले कति रोजगार पाए, शिक्षा स्वास्थ्य कति निःशुल्क भयो, अपराधीलाई कति कारवाही गर्नुभयो। अब हामी तपाईँ त्यसको जवाफ दिनुहोला। हामी भन्छौँ 47 सालको संविधानमा, 47 सालको संविधान राम्रो किन? हाम्रो घाँटी हेरेर हाड निल्ने, आर्थिक अवस्था सुहाउँदिलो थियो, 205 जना मात्रै संसद थिए, प्रधानमन्त्री थिए। यही तपाईँकै अहिलेको सत्ता दलवालाले त 62 बनाइदियो मन्त्री, 20 जनामा सीमित गरौँ, 20 जना पनि चाहिँदैन यो देशमा अझ मन्त्री त 10 जना मन्त्री भए पुग्छ, 10 जना मन्त्रीमा सीमित गरौँ। अनि उपलब्धि भयो त। 47 सालको संविधान हुँदा कानुनको व्यवस्था थियो, आर्थिक राम्रो वृद्धि दर भएको थियो, 11% थियो। अहिले किन आर्थिक वृद्धि दर भएन? व्यापक छलफल गरौँ न। 47 सालको संविधान र 72को संविधानको प्लस र माइनस दुइटै कुरो गरौँ। ल सङ्घीयता भयो, के भयो? सबले रोजगार पाए, उद्योग कल कारखाना खुले, बाटा खुले, नेपाली विदेश किन जानु पर्यो? के उपलब्धि हो? तिम्रा बेरोजगार कार्यकर्ता, खाडीमा जान नसक्ने कार्यकर्ता मन्त्री भए, यी मान्छेलाई खाडीले पनि लिँदैन। यो नेपालमा त अपराधी मान्छे है, यो यहाँ पनि गएर अपराध गरिदिन्छ भनेर विदेशमा रोजगार पनि दिँदैन। यहाँ रोजगार दिनुभयो तपाईँले। अहिले नेपालमा के भयो? सबभन्दा ठुलो उद्योग राजनीति, बिना लगानीको व्यवसाय, जम्मै चाहिँ व्यापारीलाई तपाईँले राजनीतिज्ञ बनाउनु भयो। व्यापारी राजनीति गर्न आएपछि के हुन्छ? व्यापार गर्छ, उपलब्धि भयो। त्यसैले देशभरि जनताले अब छलफल गरौँ। जुन प्रधानमन्त्रीले ओपन गर्नुभयो भने छलफल, उहाँले भन्नुभयो छलफल गरौँ है, अब कुन व्यवस्था चाहियो?
अब तपाईँहरूको व्यवस्थामा प्रधानमन्त्रीज्यू जान तयार हुनुभयो भने प्रधानमन्त्रीज्यूलाई नै तपाईँहरूले चाहिँ मान्न तयार हुनुहुन्छ कि के हुन्छ?
सार्वभौम सत्ता सम्पन्न
यो व्यवस्था त्यो संविधान मात्रै आयो भयो।
होइन, छलफललाई अहिलेलाई त प्रधानमन्त्री हामीहरूले मानेकै छ नि, तर भनेको के छ भने यो व्यवस्थाबाट यो देश चल्दैन। यो भ्रष्टाचार उन्मुख व्यवस्था, अपराध उन्मुख व्यवस्था, सिक्किम अथवा अफगानिस्तान बनाउनु उन्मुख व्यवस्था, यसले राखी छाड्ने हो भने यो देशको अस्तित्व यो संविधानले समाप्त पार्छ। हुने बिरुवाका चिल्लापात भन्छ नि, उम्रिने बित्तिकै मकैका बोट दुई पाते हुने बित्तिकै तपाईँले हेरेर भनिदिन सक्नुहुन्छ यो मकै फल्छ कि फल्दैन। 72 सालमा यो संविधान आयो, यसैको पूर्व संविधान भनेको 63 सालको हो। अहिले हामी 17-18 वर्षमा छौँ। कति उपलब्धि गर्नु त? 17-18 वर्षका उपलब्धि तपाईँ गनाउनुहोस्, हामी 47 सालको संविधान हुँदाका उपलब्धि गनाउँछौँ। कति थियो वैदेशिक ऋण, कति थियो विकास बजेट, त्यतिखेर विकास बजेट कति खर्च हुन्थ्यो? अहिले 10-12% मात्रै विकास बजेट खर्च हुन्छ टोटल पैसामा। अनि त्यो संविधान राम्रो कि यो संविधान राम्रो? त्यसैले भन्छ नि, एउटा कहावत छ नि, घाँटी हेरेर हाड निल्ने।
हेरेर
घाँटी 2 इन्चको छ, तपाईँले हड्डी छिराउन थाल्नुभयो 4 इन्चको। अब त घिटी घिटी छ नि। तपाईँको पार्टनर सत्ता साझेदारलाई डडेलधुरामा लखेटेछन्, तपाईँलाई टुँडिखेलमा लखेटे, तपाईँलाई चाहिँ कन्सर्टमा लखेटे, तपाईँलाई फुटबलमा लखेटे।
हो, अमेरिकामा त्यस्तै भयो।
तपाईँले रोजगार दिने भएको भए त जय जय मै गर्थेँ। उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार हुन्छ, विकास त छपक्कै हुन्छ। त्यसो गरिदिएको भए, जसले गरिदिया भए केपीको शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, जसले गरिदिया भए पनि म घरमा त एउटा फोटो राखेर बिहान बिहान एउटा अगरबत्ती बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन। उहाँले भने बमोजिमको चाइनाको रेल कता गयो भनेको होइन। अब केही समय पर्खिनुहोस्, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, पोखरा रेल आएपछि त कुसमा आइहाल्यो, बटाल्नुहोस्। अनि प्याट्याक्क थिच्दा,
पानी जहाज, ग्यास।
अब सिलिन्डर बोक्ने जमाना गए, फलामका सिलिन्डर। अब फ्याट्ट थिच्नुहोस्, झिलिक्क बल्छ, थिच्नुभयो झिलिक्क बलो। पानी जहाजको टिकट किन्नुहोस्, तयार हुनुहोस्, अब केही दिन मात्रै बाँकी छ। समुद्रमा अस्ति आयो असोजमा समुद्रमा, समुद्रै बनाएको थियो, मान्छे पनि उठो भयो। काठमाडौँको नक्खुबाट हामीहरूलाई अहिले गृहमन्त्रीले भिजिबिलिटी पुगेन, गए लोकतन्त्रका नाममा। के गर्नुभयो उपलब्धि? यही व्यवस्था होइन प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन भन्ने, यही व्यवस्था होइन, यही व्यवस्था अन्तर्गत विशेष अदालत होइन जो हिजो मैले मुद्दा हालेँ, तपाईँले अघि प्रसङ्ग उठाउनु भयो।
हजुर, हो हो,
त्यहाँ के विषयवस्तु थियो भने ललिता निवासको जग्गा खाँदा यी कर्मचारीले टिप्पणी उठाएर पेश गरे।
निवास प्रकरणमा।
त्यहाँ दीप बस्नेत भन्ने त्यतिखेरका भौतिक योजना मन्त्रालयका सचिव छन्। उनले के भन्छन् भने अदालतमा बयान गरेका छन्, जब माधव नेपालजी प्रधानमन्त्री हुनुभयो मलाई 4 चोटि प्रधानमन्त्री क्वार्टरमा बोलाउनु भयो।
हजुर, ए तपाईँलाई नै
तपाईँ हो त्यो लीला दीप बस्नेतलाई, दीप बस्नेतको कुरो, दीप बस्नेतको कुरो।
लीलामणि, ए हजुर, ए हो दीप बस्नेत कुरा हो।
अनि त्यहाँबाट चाँडो यो ललिता निवासको फाइल लिएर आउनुहोस्। मैले फाइल पेस गरिनँ। त्यसपछि उहाँले के भन्नुभयो, तपाईँले यो फाइल ल्याउनुहुन्न भने तपाईँलाई कारवाही गर्छु, सरुवा गर्छु। त्यसपछि उहाँले टिप्पणीमा लेख्नुभयो, प्रधानमन्त्रीको निर्देशन बमोजिम यो फाइल मन्त्री परिषदमा पेस गर्ने भन्नुभयो। पेस भयो। 142 रोपनी जग्गा टिकिन्चा गुठीदेखि लिएर विभिन्नलाई दिने गरी निर्णय गर्नुभयो उहाँले। यी भाटभटेनी लगायत जम्मैले जग्गा किने खाए। यहाँ जनदबाबको कारणले मुद्दा पर्यो। मुद्दा परेपछि यही व्यवस्थाको अख्तियारले 72 सालको संविधानको अख्तियारले के भन्यो भने प्रधानमन्त्री र मन्त्रीलाई त मुद्दा लाग्दैन, दुईटा प्रधानमन्त्रीलाई बाबुराम र माधव नेपाललाई भनेर अख्तियारले निर्णय गरेर मुद्दा अरू कर्मचारी र मन्त्रीलाई मुद्दा चलायो। म माधव नेपाल र बाबुरामलाई पनि मुद्दा चल्नुपर्छ, सरकारी सम्पत्ति हिनामिना छ, सरकारको सम्पत्ति व्यक्तिलाई दिन्छ, कहाँबाट भयो, कुन नीति हो यो? यो नीतिगत निर्णय त होइन भनेर मुद्दा हालेँ।
हजुर।
मुद्दा हालेपछि प्रचण्डजी त्यतिखेरका प्रधान न्यायाधीश चोलेन्द्रकामा जानुभयो। सायद चोलेन्द्र शमशेरले म यो मुद्दा गर्न सक्दिनँ, माधव नेपाललाई र बाबुरामलाई चाहिँ मुद्दा चल्छ भन्ने म बोल्छु भनेपछि उहाँले अदालतमा हडताल गराउनु भयो। चोलेन्द्रको जागिर खुस्को, महाभियोग लागू। त्यसपछि चोलेन्द्र ठाउँमा अर्का आए। अब यसै बिचमा अख्तियारले त्यो मुद्दा चल्दै थियो, अहिले पनि त्यतिखेर माधव नेपाल र बाबुरामको मुद्दा सर्वोच्च चल्दा चल्दै विषय हातमा मुद्दा दर्ता भयो।
हजुर, के त यो तपाईँको तेस्रो रिट भन्ने विषय
हो तेस्रो भन्दैछु तपाईँ। अनि मुद्दा चल्दा चल्दै चाहिँ के गरौँ भने अख्तियारले के अरे विजय गसेदार लगायतका मन्त्रीलाई मुद्दा चलायो र सचिवलाई चलायो र कर्मचारीलाई चलायो। हालसालै विषय हातले के फैसला गरौँ भने मन्त्री र प्रधानमन्त्रीलाई कानुन लाग्दैन, यी कानुनभन्दा माथिका मान्छे हुन्, यी श्री तीन हुन्, श्री तीनलाई म सजाय गर्न सक्दिनँ भनेर फैसला गरौँ। यसै बिचमा सिआइबीले अनुसन्धान गर्यो, यता नक्कली कागज पनि खडा गरिया रहेछ, किर्ते पनि भएको रहेछ। अनि उहाँहरूले अनुसन्धान सिआइबीले पनि गरौँ, किर्ते गर्दा सिआइबीले गरेको अनुसन्धानमा सर्वोच्चले एउटा फैसला गर्यो, अपराध पीडामय शैलीमा हुन्छ, माथि एकजना हुन्छ, तल दुईजना हुन्छ, तिनजना बढ्दै जान्छ, अपराधमा संलग्न सबैलाई मुद्दा चलाउनु भन्ने आदेश गरौँ। त्यसमा पनि माधव नेपाल, बाबुराम, विजय गसेदार मन्त्री कसैलाई मुद्दा चलेन।
हजुर।
मैले त्यसमा पनि सर्वोच्चमा मुद्दा के भनेर हालेँ भने यो गजब छ, सरकारी कागज किर्ते मुद्दामा पनि नीतिगत निर्णय हुन्छ, बाबुराम र माधव नेपाल र यी मन्त्री कसरी छुटे भन्ने त्यो पनि मुद्दा चल्दै थियो। त्यसै बिचमा विशेष हालले फैसला गरौँ, विशेष अदालतले के भनेर फैसला गरौँ? मन्त्री र प्रधानमन्त्रीलाई यो व्यवस्थामा मुद्दा लाग्दैन, कानुन जान्नुपर्छ खरदार र सुब्बाले, कर्मचारीले कानुन हेर्ने काम मन्त्री होइन भनेर अख्तियारले माधव नेपाल र बाबुरामलाई सफाइ दिएको थियो। विशेष अदालतले विजय कसेदार लगायत के के जोशी लगायत मान्छेलाई सफाइ दियो। अनि मैले भने यो कुन कानुन आयो? 53 सालमा सर्वोच्च अदालतको फुल बेन्चको फैसला छ 5 जनाको। निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा मात्रै नीतिगत निर्णय हुन्। नीतिगत निर्णय भनेको एउटा निर्णय गरेपछि जम्मैले खान पाउँछ। त्यसमा उदाहरणलाई 60 वर्ष नआएका जम्मैलाई भत्ता दिने भनौँ, जम्मैले पाउँछ, कालाले पनि पाउँछ, गोराले पनि पाउँछ, काङ्ग्रेसले पनि पाउँछ, पार्टीमा नलाग्नेले पनि पाउँछ। त्यस्तो चाहिँ नीति हो त, जम्मैलाई दिने। देशको उद्योग नीति हुन्छ, आर्थिक नीति हुन्छ। नीतिलाई कार्यान्वयन गर्न कानुन बनाउनुपर्छ। सरकारी सम्पत्ति हिनामिना पनि नीतिको दायरामा पर्छ यो 72 सालको संविधानले, जसको रक्षा कवच चाहिँ केपी शर्मा ओली गर्दैछन्। जुन संविधानले प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन भन्छ, त्यही रक्षा कवचले केपी शर्मा ओली गिरिबन्धुबाट बचिराखेका छन्, ओम्नी र यतिबाट बचिराखेका छन्। उसको के अरे तपाईँको ऊ छ नि यति यति भनेको दरबारबाट खोजेर ल्याएको जग्गा, उनका यति एयरलाइन्सको उनका पार्टनर छन्, त्यसलाई खुवाए। अनि उहाँले के हो भने यो त नानीदेखि लागेको बल लाएर यो संविधान रक्षा गर्नु परेन। यो संविधानका दुईटा भ्रष्टाचारी अपराधी तस्करले यो संविधान रक्षा गर्छन्, उनीहरूलाई चाहिँ स्वर्ग छ यो।
हजुर।
पशुपति शर्माले गीत गाएन, लोट कान्छा लोट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यो छुट कसले दियो? यही संविधानले दियो नि। हामी चाहिँ के भन्दैछौँ भने कानुन अन्तर्गत आउन जम्मै, तिमी देश र जनताका लागि गर्ने भन्ने अनि रक्षा कवच राखेर देशको सम्पत्ति भ्रष्टाचार गरेका मुद्दा चल्दैन भनेर नेता बनेर हिँड्ने। त्यसैले यो 72 सालको संविधान राख्ने चाहिँ भ्रष्ट जति, देशद्रोही जति, अन्याय अत्याचारी जति, सहकारी सम्पत्ति खाने जति, अरू त्यो बाहेकका अरू मान्छे चाहिँ यो संविधानले अब काम गरेन है, यो संविधान अब खारिज गर्नु पर्यो, भएन। सिङ्गापुर र स्विजरल्यान्डको गड्डी आँके एसियाको माथि पुर्याइदिन्छु भनेर प्रचण्डले बालुवाटारमा प्रकट भयो। अब अहिले त नयाँ नेपाल भन्थे, कता गयो नयाँ नेपाल थाहा छैन, अब त पुरानै रहन्छ कि रहँदैन भन्ने भरि। अब नेपालीले गाडीमा पनि लेख्न थाले मान्छेहरूले, नेपाल त योभन्दा पुरानै राम्रो हो भनेर गाडीका पछाडि स्लोगन लेख्न थालेका छन् अहिले गाडी गाडीमा, नेपाल त योभन्दा पुरानै राम्रो हो भनेर। पुरानै भनेको के हो भने 47 सालको संविधान। त्यसैले यस विषयमा बुद्धिजीवीलाई म अनुरोध गर्छु, कानुन व्यवसायीलाई अनुरोध गर्छु, तमाम देशभरिका नागरिकलाई अनुरोध गर्छु, अब दुई पक्ष राखेर छलफल गरौँ।
हजुर।
प्रधानमन्त्रीले ओपन गरिदिनु भयो छलफल, कुन व्यवस्था चाहियो अब छलफल गरौँ।
हो।
सुरेन्द्र केसीलाई पनि भन्छु, यो संविधान 72 सालको, आज पनि मैले भनेको एउटा भिडियो हेरेँ नि, उहाँ चाहिँ ठ्याप्पै रवि लामिछानेको माध्यममा हुनुहुन्छ, व्यवस्था राम्रो यी मान्छे नराम्रा भनेर।
हजुर।
खराब व्यवस्थामा जो आए पनि खराब हुन्छ। इट्टा बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो व्यवस्थामा सुरेन्द्र केसी प्रधानमन्त्री भए, केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छन्, किन व्यवस्थै भ्रष्ट छ।
हजुर। भनेपछि यो व्यवस्थामा जो आए पनि भ्रष्ट हुन्छ।
राम्रो देखियो त। अहिले फेरि एउटा गलत सूचना प्रवाह गरिराखेका छन्, कार्यकारिणी प्रधानमन्त्री
कार्यकारी व्यवस्थामा गए म मेची महाकाली अभियान चलाउँछु,
हो। अब सुन्नुहोस्, कार्यकारिणी प्रधानमन्त्री मान्छे त यिनै हुन्, जित्ने कसले? केपीले, शेरबहादुरले, माधव नेपालले, बाबुरामले। अनि के भन्छ भने एउटा उखान छ, पुरानो रक्सी नयाँ बोतल। रक्सी चाहिँ त्यही हो, बोतल फेर्ने नेपाली जनतालाई फेरि झोक्याउँदैछन्।
रक्सी उही पुरा बोतल पुरा।
अब फेरि कार्यकारिणी प्रधानमन्त्रीमा नेपाली जनता ठगिँदैछन्। यो भनेको यो युक्रेन मोडल हो, यो युक्रेन मोडल एउटा त्यस्तै युक्रेनको चाहिँ जेलेन्स्की के के छ त्यस्ता खालका मान्छेलाई ल्याएर प्रधानमन्त्री राष्ट्रपति बनाइदिने, अनि त्यसले नेटोसँग सम्झौता गर्छ, अनि ठ्याक्कै रुस र अमेरिकाको द्वन्द्व युक्रेनमा भएको छ नि, त्यो मोडलको हो यो। यसमा भ्रममा नपर्नु नेपाली जनता। कार्यकारिणी राष्ट्रपति को आउँछ त? स्वर्गबाट त आउँदैन होला कार्यकारिणी। भित्ते राष्ट्रपति त प्रचण्ड भइसकेको थियो। त्यसैले यो अर्को ठगी धन्दा हुँदैछ। यसबाट नेपाली जनता सचेत हुनुहोस्। यो ठगले पनि के गर्छ भने ठगका मोडल फेर्दै जान्छ। अब यो संसदीय व्यवस्था अथवा यो समानुपातिबाट जनता आजित भएपछि अब ठगको अर्को मोडल आयो, अब कार्यकारिणी राष्ट्रपति। अनि उही रक्सी त पुरानै हो, बोतल नयाँ राखेर त्यसले नयाँ स्वाद दिन्छ? दिँदैन। यसमा पनि व्यापक छलफल गरौँ। यो युक्रेन बनाउने मोडल हो है यो कार्यकारिणी चाहिँ तपाईँको राष्ट्रपति
त्यही भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले, म अझै थाकिरहेको छैन, कार्यकारी राष्ट्रपतिका लागि मेची महाकाली अभियान चलाउँछु।
हो। अब हुन्छ को त? त्यही प्रचण्ड भने कार्यकारिणी राष्ट्रपति, कार्यकारिणी प्रधानमन्त्री हुँदा देखाइहाल्यो प्रचण्डले। अब कार्यकारिणी राष्ट्रपति अनि युक्रेन कि अफगानिस्तान कि सिक्किम। त्यसैले भ्रम नपरौँ नेपाली जनता। यी ठगका नयाँ मोडल हुन्। फेरि नेपाली जनतालाई अरू 10 वर्ष ठग्ने भए, कार्यकारिणी राष्ट्रपति भएपछि त अब स्वर्ग हुन्छ, सिङ्गापुर बन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार भनिदिन्छ न भोलिबाट सुरु हुन्छ।
डाक्टर सुरेन्द्र केसीले म आफै लड्छु प्रचण्डसँग भन्नुभयो।
लड्न त लडुन्, ठिकै छ, त्यसमा चिन्ता भएन, तर हुन्छ के त? यही हो संरचना। 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, के उपलब्धि भयो त? यो फेल भएको, सिद्धिएको, जनताले बहिष्कार गरेको व्यवस्थामा फेरि झुक्क्याउने खेल सुरु हुँदैछ। केही हुनेवाला छैन कार्यकारी राष्ट्रपति। यो संविधान नै सबभन्दा ठुलो बाधक हो यो नेपालका लागि।
अब 47 सालको संविधानमा तपाईँहरूसँग छलफल भएर प्रधानमन्त्रीज्यू टुँडिखेलमा आउन तयार हुनुभयो, छलफल पनि भयो भने प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकारेर संविधान मात्रै फेरै ठिक हुने हो कि हो अध्यक्ष?
त्यो संविधान फेरेपछि अहिले उहाँलाई नै बनाइदिउँ नि त प्रधानमन्त्री, केही फरक पर्दैन।
त्यो केही फरक पर्दैन।
47 सालको संविधान बनाऊ, उहाँलाई कायम मुकायम प्रधानमन्त्री बनाऊ, 6 महिनामा चुनाव गरौँ, तर पहिले भ्रष्टाचारीलाई चाहिँ ठेगान लाउँ, पहिले एउटा नागरिक आयोग बनाऊ, जम्मै भ्रष्टाचारी। फेरि समय चुनाव त बराबरमा हुनु पर्यो नि। केपी शर्मा ओली 450 बिघा गिरिबन्धुको जग्गा बेचेर पैसा लिएर बसिया छ। प्रचण्ड बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब।
बाबुराम भट्टराईले त म झुक्किएछु, अब झुक्किन्न भनी भन्नुभएको छ।
यस्ता यस्ता नेता झुक्किने अनि सिक्किम बनाउने सही गरिदियो भने के हुन्छ नि? झुक्किने नेता
प्रचण्डसँग म धेरै झुक्केँ, एकचोटि झुकाउन सकिन्छ, सधैँ झुकाउन सकिनँ, अब म 35 वर्ष झुक्किएँ, अब कहिले झुक्किनँ भन्नुभएको छ उहाँले।
होइन, झुक्ने कि नझुक्किने?
नझुक्किने।
ए त्यो त उनी आफ्नो जानुन्, उनका कसले लगन गाँठो जोडिदियो, कसले बिहे गरिदियो, त्यो उनी जान्। प्रचण्ड र बाबुरामको बिहे गर्ने को र हो? अनि ती 17,000 मार्नेलाई सूर्याउनुपर्छ नेपाली युवालाई। 17-18 वर्षको युवा सूर्याएन भने मर्ने मान्छे मर्नै जाँदैन। त्यो मरिदिए बापत उनी अहिले सत्तामा खाने सरकारी गाडी
त्यही त उहाँले सामाजिक सञ्जालमा 35 वर्षको प्रत्यक्ष अनुभवपछि गम्भीर आत्मसमीक्षासहित अब म कहिले नझुक्किने प्रण गर्छु भनेर प्रचण्डतर्फ इङ्गित गर्नुभयो उहाँले।
हो। 35 वर्ष, कति कति वर्ष भयो उमेर?
35 वर्षको।
65 जति 70 जति भयो होला। 70मा बुझ्दा नि बुद्धि आउँदो रहेछ यसको। यस्तै हुने यो देशका सिद्धि आउने खेलवाला। यस्तै मान्छेका भ्रममा हामी परेर यो देशले
गोर्खामा चुनाव क्षेत्र उहाँले बनाइदिनु भयो प्रचण्डलाई फेरि।
अब यिनले दिँदा कि बगाइदिएको होला नि त, यिनका मालिकले दियो भने चाहिँ नदिई सर, मालिक छैन त पारीवाला, बाह्र मधेवाला मालिक, मालिकको आदेश त यसले पनि मान्नुपर्छ। त्यसैले यसमा अब नझुक्यौँ नेपाली जनताले। यो प्रणाली अब यो संविधान है, यो संविधान काम नलाग्ने संविधान बिदा गरौँ। अब ब्याग भएर हामी कहाँ जाउँ भने 47 सालमा जाउँ, आवश्यक संशोधन गरौँ। संशोधन गर्नलाई मलाई आपत्ति छैन। केही नयाँ केही हक अधिकार दिन्छन्, दलित पीडित तल्लो वर्गलाई केही सुविधा दिनुपर्छ, त्यो हालौँ। तर यो 72 सालको यो विदेशीले बगाइदिएको भारी छ नि, यो 12 बुँदेको भारी, इन्डो पश्चिमाको भारी। अब यो इन्डो पश्चिमाको भारी नेपाली जनताले बोक्न सक्दैन। अब यसलाई बिसाउनुपर्छ। जुन कुरो उनले पनि महसुस गरे प्रधानमन्त्रीले, आउनुहोस् व्यापक रूपमा छलफल गरौँ, म तयार छु, के व्यवस्था चाहियो भने मैले आउनुहोस् छलफल गरौँ, खुला मञ्चमा जाउँ, सब सञ्चार माध्यम अनुसार नेपाली जागेर तमाम नेपाली नागरिकले आऊ बोलौँ, दुई पक्ष बसौँ, 47 सालको संविधानको पक्ष एकातिर, 72 सालको संविधानको पक्ष एकातिर।
कता बढी हुन्छ त्यहीँबाट परिणाम देखिहाल्छ नि।
कसको पल्ला भारी हुन्छ हेरौँ।
कसको पल्ला भारी, कसका तर्क राम्रा रहेछन्, छलफल गरौँ। लोकतन्त्र जनता हो नि, जनता भने त सार्वभौम सत्ता सम्पन्न जनता हो।
भनेपछि रवि लामिछानेको प्रकरण आएको छ, सहकारी प्रकरण भनौँ अथवा कुलमान घिसिङको यो विद्युत, यो सबै कुराहरू
यो यही व्यवस्थाको उपलब्धि हो। रवि लामिछाने व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे, त्यही राम्रो व्यवस्थाले थन्क्याइदियो।
कुलमान घिसिङलाई हटाउन खोज्यो भनिरहेका छन् यहाँ।
धेरै अगाडि दुईटा घटना म तपाईँलाई सुनाउँछु। सार्वजनिक सुरक्षा ऐन 2017 भन्ने कि 19 हो, त्यो ड्राफ्ट गरेको अरे ऋषिकेश शाहले। पहिलो त्यो ऐनको प्रयोग ऋषिकेश शाहलाई भयो। अर्को भ्रष्टाचार निवारण ऐन 2059 गिरिजाप्रसाद कोइरालाले पेश गरे। त्यतिखेर गृहमन्त्री खुमबहादुर खड्का थिए। खुमबहादुर खड्काले यो ऐन पेश गर्नु हुँदैन, यो ऐन भयो भने यो हामीहरूलाई जम्मा यही ऐनले सिद्ध्याउँछ भनेर मानेन। गिरिजाले चिरञ्जीवी वाग्लेलाई यो ऐन पेश गर्न आदेश दिए। भ्रष्टाचार निवारण ऐन 2059 चिरञ्जीवी वाग्लेले पेश गरेको पहिलो प्रयोग उनैलाई भयो। रवि लामिछानेले यो व्यवस्था राम्रो भन्थे नि, राम्रो व्यवस्थामा त रविलाई अनुसन्धान भयो नि। पार्टीको अध्यक्षलाई त छोटो रहन्छ, जुगामा ताउ लाउनु पर्ने होइन स्वतन्त्र पार्टीका कार्यकर्ताले। कस्तो राम्रो व्यवस्था रहेछ, हाम्रो अध्यक्षलाई पनि छोडेन भनेपछि यही व्यवस्था हो नि। अब राष्ट्रिय स्वतन्त्र पार्टीका पनि तिम्रा अध्यक्षलाई पनि यो व्यवस्थाले छोडेन, आऊ विरुद्धमा। यो संविधान हुन्छ नि, अर्को आयो भने पनि तिमीलाई सिधाइदिन्छ। किनभने यिनीहरूको आपराधिक एउटा सिन्डिकेट छ, प्रधानमन्त्री क्लब छ, त्यो प्रधानमन्त्री क्लबभन्दा कोही पनि जानै पाउँदैन। त्यसैले अब नेपाली जनताले आजबाट टोटलमा छलफल गर्न थालौँ, कस्तो व्यवस्था राम्रो। प्रधानमन्त्रीले ओपन गर्नुभयो,
प्रधानमन्त्रीज्यूलाई बोलाऊ, आह्वान गरौँ, टुँडिखेलमा बोलाऊ, छलफल गरौँ,
बोलाउँ, जम्मैमा बनाऊ, आह्वान गरौँ, छलफल गरौँ, छलफल गरौँ। 72 सालको राम्रो कि 47 सालको राम्रो, छलफल गरौँ, जे परिणाम आउँछ, नभए जनमत गरौँ। ल केपी शर्मा ओली तयार हुनुहुन्छ, जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह दुईटा मात्रै कुरो रोजाउँ नेपाली जनतालाई, 72 सालको संविधान ठिक कि 47 सालको संविधान ठिक, दुईटा मात्रै विषय राखौँ।
दुईटा विषय राखौँ। 72
जनमत भने त प्रजातन्त्र होला नि त, प्रजातान्त्रिक होला नि त। एक महिनामा जनमत सङ्ग्रह गर्न सकिन्छ। दुईटा रिजल्ट राखौँ। 72 सालको संविधान जनताले ठिक भनेर रिजल्ट दियो भने म त्यसपछि 47 सालको संविधानको कुरो गर्दिनँ,
ए जनमतमा जाऊ, जे आउँछ निर्णय तपाईँ स्वीकार्न तयार हुनु।
जनमतमा जाउँ, त्यही स्वीकार्न तयार छु दुइटैमा। अब नेपाली जनताले 72 सालको संविधान बमोजिम यो देश चल्ने कि 47 सालको संविधान बमोजिम यो देश चल्ने, जनमत सङ्ग्रह गरौँ। उहाँ त छलफल गर्न त तयार, निर्णय पनि गर्नु पर्यो नि त। त्यो जनमत सङ्ग्रहको रिजल्ट जम्मै नेपालीले मान्नुपर्छ। हिम्मत छ? 47 सालको संविधान र 72 सालको संविधानको बिचमा जनमत सङ्ग्रह गरौँ। अब तिम्रो संविधानमा त जनमत सङ्ग्रह जसले जित्छ त्यही लागु हुन्छ।
जता पल्ला भारी हुन्छ त्यसैलाई लागू गरौँ।
त्यसपछि म 47 72 सालको संविधानले जनमत सङ्ग्रह जित्यो भने म यो बोल्दिनँ।
हजुर,
47 सालको संविधान र 72 सालको संविधानमा जनमत सङ्ग्रह गरौँ, परिणाम आइहाल्छ। यो संविधान त जनताले स्वीकार गर्ने, यसले राम्रो परिणाम पनि दिएन। प्रजातन्त्री हो नि त, त्यो कुरो तयार हुनुहुन्छ। तपाईँले बनाए संविधानमा पनि त्यो कुरो लेखेको छ। त्यसैले म उहाँलाई आह्वान गर्छु, आउनुहोस्, 47 सालको संविधान र 72 सालको संविधानमा जनमत सङ्ग्रह गरौँ।
त्यो पनि टुँडिखेलमा छलफल।
टोडीखेल है जुन जनमत भएपछि त देशभरि छलफल टुँडिखेलमा गरौँ, त्यहाँको निर्णय बमोजिम देशभरिको मतदान गरौँ।
जनमत सङ्ग्रह देशभरिको मत लिऊ।
47 साल र 72 सालको संविधानमा कुन संविधान राम्रो भनेर जनताले जे भन्छन् त्यो कुरो मन्जुर गरौँ।
हस् नेउपानेज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।